Heading towards to Darjeeling. केटाहरू एकछिन पज ब्रेकमा, गाडी यहाँ छ। ए, निक्लिने हो? हाई भन्दा। आमामा। होइन, भिडियो बनाएको। ओइ, हाई भन्न। ए ल, YouTube vlog. Bye bye. Hi, this is me, MSGYST. Sandakphu ट्रिपको चाहिँ डे 1। अहिले हामी मङ्पू पुग्न आँट्यो। मङ्पू, ए, मङ्पू कति किलोमिटर छ? 8 होइन? 7 किलोमिटर। मङ्पू पुगेको छैन। यहाँ भाइहरू छ, दुईजना भाइ। खै, भाइ, हाई गर न। हेलो दा। हेलो दा भन्दैछ।
होइन, मङ्पूबाट गयो भनेको चाहिँ म योसँग सेकेन्ड टाइम भयो गएको। म त्यति हिँडेको पनि छुइनँ बाटो।
यो कुन चाहिँ रम्बी कि रम्बी होइन?
रम्बी पार भयो त।
रम्बी पार भयो है?
यो कुन चाहिँ जग्गा मलाई पनि थाहा, यो बाटो म दुई खेप मात्रै भयो हिँडेको। सुदीप भाइ हो, सुदीप भाइ हो।
खै सुदीप भाइ?
बास।
वाह, तथास्तु।
यहाँबाट चाहिँ यसरी भिडियो गर्नुपर्ने, गाडी सट सट पार। त्यही त भनेको त, सुदीपले चाहिँ अगाडि राखेर भिडियो गर्नुपर्छ पार्ट।
मङ्पू मङ्पू कहिले पुग्छ मङ्पू? गाडी त हल्लेको हल्लेको छ, भिडियो पुरा हल्लिन्थ्यो होला।
स्टेबिलिटीमा राख्न मूल्य।
सेकेन्ड ब्रेक। खोइ कता हो जग्गा थाहा छैन मलाई। दार्जिलिङ यहाँबाट 30 किलोमिटर्स अझै छ हो। खै यो फरेस्ट एरियामा बसेको छ। ओके गाइज, जाडोले पुरा काम्दैछु। We are reaching in Ghum.
सुदीप भनेपछि त्यो अब
घुम स्टेसन।
आज हामी ल्यान्डिङ गर्ने बित्तिकै हामीले सोध्ने।
केटाहरू घुममा आइपुग्यो, कति छ?
मलाई मैले के भनेको थिइनँ?
केटाहरू यहीँ छ है। लन्च कसैले गरेको छैन हो? यहाँ छ साथीहरू है। लन्च कसैले गरेको छैन?
गर्नु एकदम उचित छैन है पार्ट। एउटा एजुकेटेड पर्सन भएर
भोक लाग्यो। ओइ, खाना कहाँ दार्जिलिङबाटै खाने होइन?
खाना अब बिसानबारीमा, त्यहाँ होटलमा।
हल्का चिसो लागेको छ हो। घुम यो टोय ट्रेनको लिक। छु जाडो। शुभम फर्स्ट टाइम ट्राभलिङ गर्दैछ दार्जिलिङ। छु। टेम्परेचर ठिकै छ, अन्डर कन्ट्रोलमा छ हो। गाडीको हिटर अन गर्नु परेको छैन। बाटो चाहिँ अलिक भिजिबिलिटी पुरै छ हो। छु। के चाहिँ, के चाहिँ? खै कता डाली गुम्बा कता हो? लेफ्टमा छ कि राइटमा छ हौ?
राइटमा पर्छ मन्दिर।
छु। सबैको छुट्टी सकिँदैछ, त्यही भएर लास्ट केटाहरूसँग ट्रेकिङमा गएको सन्दकपुर। आज दार्जिलिङमा होल्ड गरेर चाहिँ भोलि बिहान निक्लिन्छ केटाहरू। नर्मली अब हाम्रो एरिया हेरेर त यो जग्गा त अलिक जाडै बेसी छ, तर पनि अब यो दार्जिलिङको सिचुएसनमा चाहिँ यत्तिको चाहिँ अब नर्मलै हो। जाडो त्यति साह्रो छैन, फगी लागेको छैन। पन्जाबी गानाको साथमा ड्राइभर भाइ अगाडि दुईजनै। ए, 15 मिनट लाग्छ अब दार्जिलिङ? 10 मिनट अझै लाग्छ होला। केटाहरू गएर उहाँ खाना खाने अरे, भोक लागिरहेको छ। पुरा हल्लिँदैछ गाडी चाहिँ तर।
आज सन्डे हो त भाइ। घुम स्टेसन, दार्जिलिङको last station, toy train stand बाईमा। यहाँबाट अगाडि जाँदैन है ट्रेन, यही लास्ट हो नि। सानो छ।
यस्तो गाना लगाएको खुसी पनि लाग्छ हौ।
Playing with Nepali tracks. Winter. Oh, DJ, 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 DJ.
के खानु यहाँ त के कुछ?
Cloudy छ station. Hey, good morning. Day 2, भर्खर उठेको। मुख धुनु बहुत टेन्सन लाग्यो कि, साह्रो चिसो चिसो छ, घाम लागिरहेको छ यहाँ चाहिँ। यस्तो झन्न घाम लागेर चाहिँ दिन खोलेको छ। हँ? यहाँ हिजो होल्ड गरेको थियो गाडी, यहाँ छ हौ। छु, मोटरको बोट रहेछ है भाइ यो। यहाँ माथि। छु, मुख धुनु चाहिँ साह्रै पिर लाग्यो मलाई त, कसम भनेको। यहाँबाट 5 घन्टाको बाटो अरे माने भन्ज्याङबाट। माने भन्ज्याङबाट चाहिँ 5 घन्टा होइन? चलो हेरौँ आज कस्तो हुन्छ दिन। Bye bye. भरिलाई।
भरिलाई, लाई, भरिलाई। गाउँको केटी सबैलाई।
माने भन्ज्याङ 14 किलोमिटर यहाँबाट। Day 2 travel. कुराहरू सब माथि छ उयसमा।
यो चाहिँ तामाङ गाउँ हो।
तामाङ गाउँ हो। यहाँ हाम्रो
तामाङ गाउँ हो, हामी तामाङै हो।
ए, गाडो लगाएर जान। गाडोमा छ। माथि गाडीमा
यो एउटा गुम्बा हो यो।
ओ, माने पेमे हो।
ओहो। ओइ, ओइ, ओइ।
हामी स्याललाई देख्यो दुई ताल।
स्याललाई? एउटा यहाँ मैले देखेँ त।
मान्छे देखेर स्याल देखेँ भने तिमीले?
कस्तो कलर?
मैले खुट्टा न। Sorry, sorry.
छौ यहाँ हौ।
ओइ, ओइ, ओइ।
के बोलेको थियो नि त।
जाडोले हेर्न सुँगुर।
के भएर मलाई बरु तातो भएर बसिरहेको थिएँ। म सब पक्रिरहेको रहेछु। म बरु पुरा फुल सेफ्टी छु।
होइन, मलाई पनि घाम लागेर चाहिँ आँट आयो क्या, बाहिर बस्नु जाने।
यहाँ हावै राम्रो आएको छैन, किन गाडी स्पिड छैन नि त। जय
गाना बजाउन भनेको। गाना बजाउन भनेको।
सानसानो छोपेर आएको थियो।
त्यो गाडी थियो। त्यो घरको मुनि पनि थियो नि।
कहाँ चाहिँ, कहाँ?
घरको।
एउटा ब्लू कलरको होइन?
के योबाट सिलगढी हो?
अघिको भन्दा अलिक चिसो भयो नि।
होइन, त्यहाँबाट।
ए, पक्री, पक्री। ए, फ्रन्टमा राखेको छ ल। म झर्ने।
यो पालिको
दसैँमा खसी काटौँला।
2020 को, 2020 को उपलक्ष्यमा हामी यहाँ ट्राभल गर्दैछु टु सन्दकपुर। यसको भाषणमा वक्तव्य मन्जाइ मोक्तानले कुछ आफ्नो मूल्यवान भाषण दिँदै।
धन्यवाद।
मेरो
सङ्गतले चाहिँ
हाम्रो दाजुलाई चाहिँ हल्का लागेछ रमाइलो। हल्का रमाइलो। सनराज, तिमी चाहिँ के हो फेरि अन्त? हल्का देऊ न।
छैन अब मेरो त यही यति नै हो, अब के भन्नु अब, होइन?
सुखै हो? ए, सनराज सुखै हो?
तेरिका, यी हाम्रो दाजु हेऱ्यो यसलाई।
माने भन्ज्याङ, माने भन्ज्याङ।
भर्खर खाना खाएर आएको भनेर त।
पाँच चिसो भइसक्यो।
ए, यस्तो त अहिले नै।
धक्का पर्दैन नि।
अहिले एकछिन याद आउँछ तँलाई। ओहो। माने भन्ज्याङ।
आम्माम बाटो त।
ओहो। सनराइज। ए।
खै।
It is के, it's view के भन्छ? It's हल्का रे, अलिकति गर्न अलिकति हौ, शुभम।
घाम लागेको छ, घाम। के हो?
कोही ठुलो मान्छे इङ्ग्लिस पढेको अरे।
यो चाहिँ हामी भाइब्रेसन प्रोसेसबाट जाँदैछ।
भाइब्रेसन प्रोसेसबाट। यहाँ हाम्रो मन्जे मोक्तान छ, मन्जे मोक्तान।
यस।
दुई शब्द तेरोबाट।
आज हामी सन्दकपुको ट्रेकिङमा हिँडेको हो गाडीबाट, होइन? तर अब बाटो फेरि यस्तै छ, झाकझुके बाटो अरे, बाटोको नाम चाहिँ झाकझुके बाटो, जो कि हामी पुरा इन्जोय गरिरहेको छौँ अहिले, होइन? हिँड्दै जाँदैछौँ। अहिले बिचबिचमा भन्दै गर्छु, होइन? अहिलेको लागि यति नै, धन्यवाद।
यहाँ शुभम।
शुभम, शुभम,
बाटो पुरै।
पहिलाको फन्जाइलोमा जान्छ होला।
So here we are heading towards Sandakphu. We are facing lots of trouble here. The way of Sandakphu is very difficult to drive, but our driver is very experienced. Mister के अरे ड्राइभरको नाम?
मामा।
Mister Mama.
झोले, झोले हो, झोले, झोले।
Who is के भन्छ? Very experienced driver of here from last 16 to 70 years. You can see the view of Sandakphu. You can see that side, left side. See the mountain, the natural beauty of Himalaya.
यसको पल्लोपट्टि?
You can see the natural beauty of Himalaya.
अन्त यसो बाटोमा गाडी आउँछ मेरो।
गाडी चाहिँ फोर व्हिलर गाडी हालेको छ कि, टु व्हिलर गाडी चल्दैन अरे। त्यसले गर्दाखेरि यहाँ चाहिँ बाटो देखाउँछु म, बाटो यस्तो छ यहाँ। बाटो यति साह्रो खराब छ नि यहाँ, भन्नै सक्दैन।
ओ सनराज।
झन् घाम लागेर केटाहरूले आँट गर्दैछ बाहिर बसेर जाने। नभए घाम अहिले नलागेको भए दिन त ठिकै छ, घाम लागिरहेको छ है। घाम नलागेको भए चाहिँ तिमीले मलाई केटाहरूको जाडो खतरा हुन्छ। ल, अहिले It's me. खै कता? ए, तल रहेछ है।
रातो रातो।
गुराँस फुलेको अरे, कता हो?
गुराँस, गुराँस।
मन्जे दा। मन्जे मोक्तान हाम्रो यहाँ। अँध्यारो यति लट्ठीकै अन्धा देखिरहेको छ त्यसलाई त, अन्त चस्मा लाउँदाखेरि त।
मलाई चाहिँ?
खै? यसलाई तल त अन्त एकदम म कास्टिङबाट पोस्टिङ भर्खर भएर आएको जस्तो देख्दैछु।
सोमलाई चाहिँ कहाँबाट आएको हेर त पुरा।
यो यसलाई अब त्यो भैँसीले खेदाएको रातो ज्याकेट लाग्छ त्यसले, त्यही भएर त्यस्तो भएको। पाइन रुख। फ्याँक्नु है। उहाँ हाल, उहाँ फुट्छ, उहाँ हाल।
अहिले छेउमै।
न, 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 न।
ए, मान्छे।
तेरो नाम के छ?
माने भन्ज्याङ। वे टु माने भन्ज्याङ गएको। त्यता ट्रेकिङ गएको आज पाँचजना। गाडी छ है। जाडोलाई माया मारेर भ्यू हेरिरहेको छ केटाहरू। बाटो चाहिँ अलिक राम्रो रहेन रहेछ हो। यस्तो छ। कुन चाहिँ रोल अरे? मेरो त हात चिसो भएर त कहाँ त्यो उयो राख्नै पक्रिनै मिलेको छैन। MSGYNST, ब्लोन लेख्न आइहाल्छ। ब्लोन आएन मेरो? ब्लोन मात्रै लेख्न टक्कै आउँछ।
खै,
पाइन ट्री सँगै रहेछ। बाटो त अन्त आम्मामा केटा हो। एक नम्बर गियर, एक नम्बर गियर लगाएर छु।
के हो कहिले?
घाम लागिरहेको छ तर घामको केही फाइदा छैन तर। भाइ कहाँ गएको भाइ?
किमा बाँधेको
भाइ कहाँ गएको भाइ?
हामी जामतोला जामतोला।
यहाँबाट चाहिँ बाटो अलिक राम्रो भेट्यो। केटा चिसो भएन हात? जाडो भयो जाडो। छु कस्तो यस्तो होइन यो। टङ्लुको कुन यो जग्गा अरे? अँ माने भन्ज्याङ आइपुगेको हो यो। सुदीप, माने भन्ज्याङ आइपुगेको हो।
माने भन्ज्याङै हिँड्दैछौँ हामी।
माने भन्ज्याङै हो भन्दै थियो सोल्टी त सोल्टीको हिसाबले।
माथि हो माने भन्ज्याङ।
माने भन्ज्याङ तैँले
ए हो।
बजार तानेको।
बाटो त अन्त नाक छुनै छ त अन्त यो त।
उता देखा नै ऊ।
तलतिर तुसारोहरू हेर्न उहाँ तुसारो।
तुसारो।
ए पानी त हो यो, शीत त हो टल्केको।
ससुराली बा मलाई साली मन पर्यो।
माथि छ नि नेपालको बोर्डर अरे।
यही भनेको होइन यो हो।
के? धुप्पी, अँ, पाइन ट्री हो।
कस्तो कस्तो बाटो गएको थियो के?
जाडोले हात पुरा चिसो हुँदैछ। अहिले त छाकै छैन अन्त। यहाँबाट चाहिँ बाटो अलिक राम्रो रहेछ नि त है।
वाउ। दामी दामी।
ओ कालीमा भन्ला जस्तो।
घामले चाहिँ बिमारी पनि राम्रो हुन्छ, घामले बिमारी पनि लाग्छ।
सर्दी लागेको थियो, घाममा बस्नुपर्छ।
बाटो त ऊ उकालो।
तर नाङ्गो ढाडमा घामले बिमारी पनि हुन्छ।
यो बाटो हो त्यो?
त्यही त हो। तलतिरको भ्यू देखा न त, डेन्जर रहेछ त माथिको।
यहाँको मान्छेको घेमार त सानो उयो होला, पसियामा होला।
कहिले पुग्यो भाइ हेर्दा?
यहाँ मोबाइल मैले कुन चाहिँ उहिले पक्रिरहेको छु मलाई मात्रै थाहा छ। चिसो भएर म उयो पञ्चायतैन भन्दा मान्दैन।
ए बाटो त खसेको पर्ने रहेछ त्यसलाई।
अब।
लगाइहाल्यो केटी चस्मा।
भनेको मान्दैन नि त।
चस्मा लगायो केटाले।
अहिले बादल यहाँ।
मजाले
लो लो लो।
यहाँबाट खिचेको सिधै।
भयो नि अब।
ए अँध्यारो भयो नि अब त, चिसो भयो।
देखा न त मैले।
ओ बाटो त उहाँ पुग्नुपर्ने रहेछ हौ।
यहाँबाट यसो चढेर
चिसो हावा आयो त यो त अन्त यहाँ त। ओ खोल चाहिँ।
गुम्बाहरू हो क्या उता त? अब यता ओइ, उता उता।
वाह हात चिसो भयो। म एकछिन भिडियो रेकर्ड गर्नु। It's me again. माने भन्ज्याङको मङ्नु भनेर टङ्लु अरे, टङ्लु जग्गा, टङ्लु रेन्ज। अनि भाइहरू कस्तो लाग्दैछ जाडोमा?
हामीलाई त एकदमै रमाइलो लाग्दैछ।
रमाइलो लागिरहेको छ, हामी चिप्स खाँदै बसिरहेको छ अब।
खोइ देऊ न मलाई पनि चिप्स खाइदिउँ।
ऊ अगाडि छ त।
तपाईँहरू त्यहाँ दियो।
त्यो खोलेको छैन, चिसो लागेर हात यहाँ गर्नु मन लागेको छैन यहाँ, कस्तो दिमाग खराब भयो।
यहाँ सामान अनलोडिङ गर्छ, त्यसले भनेर चाहिँ गाडी एकछिन ब्लक गरेर राखेको। यहाँ ग्राउन्ड रहेछ। ऊ माथि के देख्यो? केही देखेन।
Wild life हजुर।
हामी चित्रे आइपुग्यो। चित्रेको चाहिँ जग्गा हेरे यो। केटाहरू पछाडि छ हौ। ओइ, फोटो खिच्ने भए आइज यता। चित्रे, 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 चित्रे गुम्बा। घाम लागेको छ, त्यसले गर्दाखेरि चाहिँ यस्तो जाडोको फिल आएको छैन। धुम्म आउँदैछ, फोटो लिउँ भनेको। केटाहरू ऊ पर छ। ओइ केटा हो, यहाँ आइज यहाँ। हो। उफ। थाक्यो। कुहिरो कुहिरो आउनु थाल्यो। हजुर। आगो फुक्यो रहेछ। चिसो छ पुरा। गाडीपट्टि फर्केको छु। चित्रेको गुम्बाको त्यो साइड हेर्थ्यो। पर छ। म पनि आयो, म पनि आयो। A text or call can wreck it all. ल, चित्रेबाट निक्ल्यो हामी। ओए, हेर, हेर, हेर।
ए, माथिको देख्छ न, बाज दामी देख्छ।
भिडियो त गरेको त अन्त।
उयो गर्छु, अलिकति दिन्छु, हाम्रो च्यानलमा
ल।
सब्सक्राइब गर्नु।
मेरो च्यानलमा, म युट्युबमा हाल्छु। चित्रेबाट भर्खर माथि निक्लेको।
Hello, I'm Sudeep Lama.
फगी लाग्नु थाल्यो फेरि।
अब हम लोग जा रहे हैं संदकफू।
फगी।
पहुंचने वाले थोड़ी देर बाद।
हाई।
ये मेरे साथ नाम
मनिष।
हम लोग जा रहे हैं यहाँ पे। अभी अभी बहुत कड़क धूप था, लेकिन अभी अभी फिर यहाँ कोहरा छनना शुरू हो गया।
अभी से कोहरा 28 किलोमिटर छ यहाँबाट।
यहाँ से तकरीबन 28 किलोमीटर पहुंचने वाले हैं हम लोग। अब थोड़ा देर बाद हम लोग यहाँ पे स्नोफॉल होने वाला है और हम लोग यहाँ पे याक देख के थोड़ा मजा करने वाले हैं। जिसमें पर हम लोग फर्स्ट चेक पोस्ट ऑफ संदकफू।
यो चेक पोस्ट आइपुग्यो।
We are here
at शास्त्री के अरे, आपा मुभीको मुभी, के अरे, आपा होइन मुभीको नाम? आपा मुभीको चाहिँ सुटिङ यहाँ भएको।
नगर्नु भन्दैछ त्यसले।
कसले? नो फोटोज, फोटो त नलिनु भन्दैछ त यहाँ त।
नलिनु भने त्यसले भित्रको नलिनु।
यो आपा भन्ने मुभी चाहिँ यहाँ सुट भएको। बाटो यहाँबाट छ यस्तै।
The Appa movie shooted by
Dayahang राईको मुभी।
And
हाम्रो सुबु भाइ।
After a few minutes we are
जाडो कस्तो छ भाइ?
जाडो त भन्नै पर्दैन।
मिठी है।
अमिलो हुन्छ नि।
छु। साह्रो चिसो भयो। आतङ्कवादी भइरहेको छ। हामी 20 किलोमिटर तल छ यहाँबाट। सन्दकफू खालि 20 किलोमिटर मात्रै हो। गुराँस, यो सबै गुराँस हो, तर अहिले गुराँस चाहिँ अफ सिजन भएको कारणले गर्दाखेरि गुराँस फुलेको छैन। सब यो गुराँसको रुख, यो सबै गुराँसहरू। टेम्परेचर सबै कन्ट्रोलमा छ।
हेर्न।
पुग्छ केटा, पुग्छ। पुग्छ केटा, पुग्छ। खोइ। नचिनेको मैले रुखमा। कालो कालो रहेछ।
किन्नु त के छ र?
ल, 20 किलोमिटर मुनि।
माथि जाउँ न। यता, यता।
लाइटर मैले कसलाई दिएँ?
जानुपर्छ।
खाना खान्छ होला है? दाजु खाना खान्छ होला।
ए केटा, यता।
कति उत्रिनु भयो?
जाडो भयो?
टाउको छोड्नु मान्छे तपाईँको अन्त।
भिडियो गरेको हौ। मौसम खराब भएको कारणले हामी पुग्छ कि पुग्दैन थाहा छैन, तर पनि ट्राई गर्दैछ सन्दकपुर जानुको लागि। बाटो यस्तो छ।
ल।
घाम लागिरहेको छ तर।
अगाडिबाट खिच्यो, दामी देख्छ नि।
अगाडिबाट त उसले यहाँबाट खिच्यो।
वे टु सन्दकपुर। जाडो लाग्यो केटालाई पुरा।
जाडो, ठाडो, घर बन्द, घर।
चस्मा चाहिँ हामी सबैकोमा रहेछ, मनिष दाको मात्रै छैन रहेछ है चस्मा।
तोङबा यहाँ छ, तोङबा केटाहरूलाई खुट्टामा चेपिरहेको छ। वाह!
सन्दकपुर त 25 मात्रै छ त। यता चाहिँ नदेऊ।
होइन, सोल्टीले भन्दैछ कि यहाँ अगाडि कता हिउँ परेको छ, त्यता लान्छु भन्दैछ।
तर हिउँ हेर्नु।
एकछिनमा सन्दकपुर जाने ट्रिप छिट्टै हुँदो रहेछ।
बिहानै निस्किनुपर्छ अझ रमाइलो, 4-5 बजी नै।
आज एकछिनमा बसेको भन्दै त।
गुराँसै फुल्यो भन्नु त गुराँस त छैन। सबै गुराँसको फुल्नु आँटेको छ है गुराँसले त।
फुल्दैछ ऊ।
अँ, फुल्दैछ।
कोपिला लाग्दैछ।
कोपिला।
कोपिला के भन्छ?
घाम लाग्यो, घाम लाग्यो, घाम, घाम, घाम। ए, फेरि धुम्मै भयो नि घन्टा। सन्दकपुर बाटो ब्लक भएको छ, त्यसले गर्दाखेरि जानु पाएको छैन हामी। अब ड्राइभरले कहाँसम्म लान्छ त्यहाँसम्म मात्रै पुग्छ हामी।
यस्तो भनिदिन्छ आम्बो।
माथि पुरा ब्लक छ अरे। त्यही भएर
आइपुग्यो, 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 आइपुग्यो।
तिमीले त्यो कुरा यहाँको कुरा निकालेर मलाई वाक्कै परेर थाहा थियो। होइन नि, होइन।
जाडो। चिसो, चिसो, चिसो। यहीँसम्म त होला। यहीँसम्म। रङ्पो, रङ्पो जग्गाको नामै थाहा छैन मलाई। त्यति साह्रो त छैन। चिसो चाहिँ साह्रै चिसो रहेछ। साथीले फोटोसुट हान्दैछ हौ। चिसो, जाडो। हात ठाडो हो, हात।
माथिबाट तल पो
ठिकै छ, नर्मल टेम्परेचर, जाडो छैन त्यति साह्रो। साथी जाँदैछ ऊ। ए, लड्लास् नि फेरि। गयो भने चाहिँ नभन्नु नि मलाई। ल, पक्डी, हात पक्डी। ए, मलाई चाहिँ कता हानेको फेरि? पुरा स्लिपरी छ, स्लिपरी, चिप्लिँदैछ पुरा। अलिकति तल जाँदैछ केटाहरू। ए, चिप्लिँदैछ यहाँ पुरा। ल, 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 ल। चिप्लिँदैछ पुरा। ओइ। पक्रियो मलाई। पक्रियो, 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 म बस्छु। भर्खर पास पायौँ सन्दकपुर छिर्ने।
हिउँ बेसी परेको छ, हिउँ बेसी परेकोले गर्दाखेरि गाडी स्लाइड हुँदैछ है। हाई, गाडी हिउँ बेसी परेकोले गर्दा गाडी स्लाइड भएर चाहिँ रिस्ट्रिक्सन गरेको छ, तर हामी चाहिँ आफ्नो ओन रिस्कमा जाँदैछ। जहाँसम्म अब गाडी कुद्छ त्यहाँसम्म कुद्ने, त्यसपछि चाहिँ गाडी।
गाडी
बाटोले गर्दाखेरि गाडी जाँदैन।
गाडी सोल्टी यता राख्दिनु।
गाडी उत्रि उत्रि।
बाटोले गर्दाखेरि गाडी पुरा स्लाइड हुन्छ। यहाँबाट चाहिँ गाडी जाँदैन, चिप्लिन्छ अरे गाडी, त्यही भएर चाहिँ रिस्क नलिउँ भन्दैछ। गाडी तपाईँ ब्याक गरेर घुमाउनुहोस्, जान्छ केटाहरू।
म उ पर उहाँ डाँडातिर घुमाएर।
हुन्छ।
यस्तो रहेछ क्या त्यस्तो।
चिप्लिन्छ नि है।
ओ बाबु, यहाँ चढ्छ? चढ्दैन।
चढ्दैन। गाडी यहाँबाट नजाने अरे, गाडीले यहाँबाट घुमायो। बाटो चाहिँ यस्तो छ अब, गाडी चिप्लिन्छ भन्दैछ।
पछि आउनु भने चाहिँ माथि नै पुग्छ। एकताल मिलाएर आउनु।
जाउँ न, टाइम छ त अन्त, कति घन्टा लाग्छ यहाँबाट? 500 मिटर त अरे होइन मन्जै? 500 मिटर भन्दा पुग्दैन।
500 मिटर त यहीँबाटै बरफ हुन्छ। गाडी चिप्लिन्छ नि त हौ।
होइन, हिँडेर जाँदा चाहिँ पुग्दैन भनेको।
500 मिटरदेखि जानु सक्दैन भनेको, के बुझेन? बरफले गर्दाखेरि।
गाडीले गर्दा हिँड्नु पाएन। यस्तो छ, गाडी कसरी कुद्छ अन्त? बाटो स्लाइड हुन्छ अरे, पुरा स्लाइड हुन्छ अरे। यहाँ मान्छे भाइ गाना थिएटर बोकेर घुमिरहेको छ। सब ट्रेकिङ गर्दैछ है, हिँडेर जाँदैछ। गाडी चाहिँ स्लाइड, यहाँ यस्तो बाटोमा गाडी कुद्दैन अरे। ए, लड्यो साथी, लड्यो साथी, लड्यो साथी, लड्यो, लड्यो साथी, लड्यो साथी, साथी चिप्लेर लड्नु भयो यहाँ। मान्छे जुत्ताले गर्दाखेरि। ए, हिँड्न, केही हुँदैन, खाली खुट्टै हिँड। बिस्तारै हिँड्न, बिस्तारै हेर्दै हिँड। सोल्टीलाई फोन गर न, हुँदैन?
मेरो नम्बर छैन।
फोन टक्कै लाग्छ होला फेरि। यहाँबाट चाहिँ अब ट्रेकिङ हिँडेर जहाँसम्म पुग्छ। सास बढ्दैछ हल्का। छु। यस्तो छ बाटो, गाडी कसरी कुद्छ अन्त? चिप्लिन्छ नि यहाँ त। यस्तो हुन्छ, चिप्ल्यो भने त फेरि ट्रेकिङ खल्लो हुन्छ हाम्रो। झन्न हिउँ चाहिँ परेको रहेछ हो, घाम लागेर। नगर्नु है, अहिले चिसो हुन्छ। मन्जे दाइ के खाएको? मन्जे दाइ के खाएको?
तोङबा।
तोङबा। केमा? छु। मसँग चाहिँ रेला नगर केटा हो।
लड्यो नि त फेरि। फेरि लड्यो नि त। फेरि लड्यो नि त।
चिप्लिन्छ, जुत्ता चिप्लिन्छ। चिसो त त्यति लागेन तर कसम भनेको। चिसो त्यति लागेको छैन। लागेन? हात चाहिँ छिराउँदैछ अलिकति हल्का। केटाहरू माथि छ हौ, गाना बज्दै। नर्मल घुम्नु सक्ने रहेछ। एक्सपेक्टेसन 80%। गाडी जानु पाएन, त्यो चाहिँ साह्रै दुःख लाग्यो। बाँकी बात बाटै चिप्लो छ, यस्तोमा गाडी कुद्दैन रहेछ। फगी लागेर छैन।
सुदीप आउँदैछ हाम्रो। 80% है एक्सपेक्टेसन लेभल। उहाँ जानु भएको चाहिँ राम्रो हुन्थ्यो नि।
जम्पबाट यस्तो लाग्यो नि तँलाई?
हँ?
जम्पबाट यस्तो लागेन? लागेको छैन मान्छे।
म त्यसो कसम भनेको कहाँ कुद्दिनँ म।
अलिक कुदेर हेर त लु, हेर्छु म। त्यो त
हात के अरे उयो हात चाहिँ पुरा ठिराउँदैछ चिसो भएर। हिँड्न अझै ओह्रालीमा कसो कसो भन्दैछ नि। अझै फोटो बाटो यस्तो छ बाटो। यी गाडी कुद्दैन, केटाहरू ट्र्याकिङ हिँडेर जाँदैछ। कति बज्यो? 12 बजेछ भर्खर। आछु चिसो। चिसो भयो। ए फुल खुसी त मेरो एउटा यहाँ ब्याग अहिले केटाहरू आउँछ माथि। म चाहिँ एकछिन अलिक तल गएको। ब्याग बोकेर पो चिसो लाग्यो त। बाटो यस्तो बाटो छ है, सन्दकपुर जानु पाएन, त्यही भएर हिँडेर जाँदैछ। जहाँसम्म पुग्छ त्यहाँसम्म जाने अरे केटाहरू। यता त गाडी कुदेको रहेन रहेछ है, गाडी कुदेको छैन यता त।
होइन, हो नै रहेछ, नकुद्ने रहेछ नि, कहाँ जाने रहेछ? यतिको निस्किनु त क्लियर हो अनुहार। फ्रन्ट हेर्नु न। कति त्यहाँ बस्नु त? मजाले निस्किरहेछ नि त हो। हो।
एकताल हो, खिच्दै।
ल अँध्यारो भइसकिसक्यो। बाटो पुरा ब्लक छ। ट्र्याकिङ गएको अरे केटाहरू। यहाँ छ साथीहरू, सोल्टीहरू माथि छ, केटाहरू त अझै उमा छ। म चाहिँ अलिक निकै तल खोजेँ। सन्दकफू, सन्दकफू, माउन्ट एभरेस्ट त अब यहाँबाट त कहाँ देख्छ। साह्रो चिसो भयो। बाटो त्यस्तो साह्रो कभर गरेको छ, गाडी कुदेको रहेछ। चिप्लिँदैछ जुत्ता। ओइ लड्छ होला। चिसो अब आउँदैछ खतरा। सन्दकपुर जाने केटाहरू आधी माथि छ हो बाटो, यस्तो बाटोमा जाने अरे केटाहरू। लु हेर्नु बाटो देख्छ, वाह गाडी कसरी कुद्छ, गाडी घर कुदायो भने सिधै खाल्डोमा। ब्रेकको त नामो निशान छैन भई, यहीँ चिप्लेर यस्तो छ। चिसो यहाँ छ, यता चिप्लिने खेलौँ भनेको। ओ मन्जे यहाँ आइज न भनेको, यहाँ आइज न त लिएर चिप्लिने खेलौँ भनेको यहाँ सुई। लड्यो एकदम साह्रो चिसो, ए तेरिको साह्रो चिसो आयो।
दामी, चिसो दामी छ। टङ्गलुको दामी यो सबै
ओ लिएर आइज ओइ।
पुरा हिउँ खेल्नु मजा आइरहेछ।
कहाँ?
यसलाई भिडियो बनाउनु न, राख्ने
लेयर। फ्रन्ट क्यामेराबाट गरेको नि त। चिसो। ओइ, यता आइज भनेको त। हालत पत्ला। कुन चाहिँ?
मुनि पसेको नि मैले। उयो, उयो छाम्नु गयो। उयो, उयो छाम्नु त। मुनि झन्।
ए, चिसो होला त्यो।
उयो पस्नु, मुनि यता नपस्नु, स्वात्त जान्छ तल। त्यहाँ ट्याक्कै अड्किनु कि। छाम्नु त्यो, गएर।
भयो भन्दैछ साथीले। लड्छ सोल्टी, ल है फेरि त्यहाँ। के ब्याग हाल्यो? अन्त भाइ, कस्तो लाग्दैछ?
दामी।
दामी।
मजाको।
केटाहरू माथि हो। फोटो खिचौँ न हौ। हार्टबिट फास्ट हुँदैछ। साह्रो। अब उकालो जानुपर्छ। तल आउनु त आयो कि मजाले, उकालो जानु साह्रो साह्रो पर्दैछ। चलो। बाटो यस्तो छ है, उकालो जाने। केटाहरू अगाडि निक्ल्यो अघि नै। हो, हो, हो। केटाहरूले तोङबा खाने भन्दैछ ढुङ्ग्रोमा। हो। अहिले चाहिँ हल्का दम बढेको जस्तो हुँदैछ। कति बजे? 1 बजेछ। अँधेरो अँधेरो हुन थाल्यो। घाम लागेको छैन। एकछिन होल्ड। सास बढ्दैछ, सास। खोल्छ। यो सबै गुराँस। एक्चुअली सन्दकपुर ट्रिपमा आउने हो भने चाहिँ यो सिजन होइन रहेछ, मार्चमा, मार्च जुनमा ठिकै हुन्छ। तर हामी चाहिँ छुट्टी नमिलेको कारणले गर्दाखेरि चाहिँ केटाहरू जबरजस्ती आएको। सब आधा केटाहरू डिफेन्समा, कसैको प्राइभेट जब छ, कसैले म्यानेजमेन्ट गर्दैछ, होटल म्यानेजमेन्ट। त्यसले गर्दाखेरि चाहिँ भर्खर फेब्रुअरीमा ग्यादरिङ भयो, अनि चाहिँ घुम्न आएको सन्दकपुर। यहाँबाट 18 किलोमिटर। बाटो यस्तोले गर्दाखेरि जानु पाएन, तर पनि enjoy a lot. Expectation level ठिकै छ, तर तर तपाईँहरू आउनुहुन्छ भने चाहिँ मार्च अप्रिलको टाइममा, किनभने यो जति पनि यो देख्दैछ जङ्गलले जङ्गल होइन, एक्चुअलमा चाहिँ यो चाहिँ गुराँस हो। र यहाँ गुराँसको निकै फ्लेभरहरू पाउँछ खानेकुरो, गुराँसको त्यो के भन्छ वाइन अरे, खोइ कुनै के के नाम भन्दै थियो सोल्टीहरूले हो। हेर्नुको लागि चाहिँ, खानुको लागि यहाँ आयो भने चाहिँ खानेकुरो चाहिँ लिएरै आउनुपर्छ। चिसो छ, साह्रो चिसो छ। स्पेसली जसले लिक्कर खान्छ त्यसको लागि चाहिँ बेस्ट हो। त make sure whenever you come here you bring at least 3 to 4 bottles, otherwise ठन्डाले साह्रो पर्छ। एक्चुली एटलिस्ट लिकर खायो भने ठन्डाले अलिक पनि कभर गर्छ अरे भन्दैछ केटाहरूले। आधा केटाहरू आउँदैछ पलबाट, परबाट। सिजनमा चाहिँ यो दामी हुन्छ, गुराँसको फुल्छ डल्लै एरिया। म अब अगाडि हिँड्छु। यो सबै गुराँस हो। त सोच्नु अहिले यस्तो छ, सिजनको टाइममा चाहिँ यो गुराँस टक्कै फुल्दाखेरि चाहिँ नि पुरै रातै रातो देख्छ क्या गुराँस चाहिँ। त जो पनि इन्ट्रेस्टेड छ ट्र्याकिङको लागि उनीहरूलाई चाहिँ सजेसन, एकपल्ट सन्दकफू भन्ने जग्गा चाहिँ you must visit once in a life. अब हाम्रो केटाहरूले फेरि प्लान गर्दैछ रिपोर्टिङ गर्ने। एटलिस्ट भ्यू चाहिँ हामीले मिस गऱ्यो, किनभने हिउँ परेको छ, त्यसले गर्दाखेरि चाहिँ भ्यू देख्दैन। यस्तो छ है, ल हेर्नुहोस् तल के देख्दैन। एकछिनमा बाटो चाहिँ यो हो, यो चाहिँ बाटो हो।
त्यो अलिकति बाटोमा है।
तोङ्बाको ढुङ्ग्रो यहाँ चाहिँ खै।
यहाँ चाहिँ साह्रै बेसी खानु उँधो गएको चाहिँ मार्छ।
तोङ्बा तोङ्बा कता गयो?
त्यति लामो सिगरेट कुन थियो?
खै
त्यो अहिलेदेखिको होला।
कुन चाहिँ रुख हो?
ए कहिले आइपुग्ने तिमीहरू है? सन्ना त गेट त होला।
भाइको छुट्टी शेष है।
एउटा फोटो खिच्दैन, सक्यो फोटो खिच्दैन।
छुट्टी शेष, यसको पनि छुट्टी शेष, मेरो पनि छुट्टी शेष हुन आँट्यो। ल नेक्स्ट टाइम चाहिँ
तँले यो भिडियो चाहिँ कसलाई डेलिकेट गरेको?
उयसमा हो, ब्लगमा हाल्छु म युट्युबमा। अब चाहिँ हामी ब्याक हुँदैछ। यो छ 9900 कति अरे फिट?
9834।
9834 फिट माथि। अब चाहिँ हामी गएको। यहाँ चेकपोस्ट छ, बाहिर निक्लिँदैछ। सर्दी लाग्यो। चेक पोइन्टबाट निक्लेको केटाहरू यहाँ बसेर चिया तान्दैछ भाइ।
तैँले पज गर्दै गर्दैछस् कि कन्टिन्यूमा छौ? त्यही अलग अलग छ,
होइन, फेज बनाएको छ, म उयो हालेर गर्छु।
एड गर्छ, एड गऱ्यो भने चाहिँ मलाई पनि दिनु ल।
ल म उयो ल्यापटपमा बनाउँछु। यहाँ छ तुमलिङ। उल्टा पो आउँदो रहेछ त यो त। चेकपोस्ट जाने भने चाहिँ यहाँबाट हो छिट्टै। अघि हामी त्यही बाटोबाट आएको तल होइन भाइ?
जादु हेर्छस्?
दुइटा कुन चाहिँ? दुइटा दिँदैन म।
हुँदैन।
जादु यसको जादु, यसले जादु लु लु जादु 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 लु जादु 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 देखाउँछ लु छिटो देखा न छिटो अन्त ल।
हार्दैन त अन्त।
होइन होइन लु सनोज भाइ लु जादु।
गयो भाइ।
जादु जादु छिटो।
फोटो खिचेको होला भनेर भिडियो गरेको।
भाइ मजा आयो। ऊ ल्यान्ड लभर आयो, गाडीको दैलो खुल्लै। खानासाना खायो। अघि खोलेको थिएँ, अहिले छैन, के देख्दैन। खाना खाएर भर्खर निक्लेको केटाहरू अब निक्लिने अरे। गाडी यहाँ छ है। खानेकुरा केही पनि भेटेन, वाइ वाइ खाएँ। 70 रुपिस अरे विथ अन्डा, 70 रुपिस वाइ वाइ। यहाँ छ दोकानमै। तातो चाहिँ तातो थियो, त्यसले गर्दा केटाहरू सबैले खाएँ। गोजीमा कोइला बोकेर जाने क्या दुई तिनवटा।
सन्दकफू, सन्दकफू।
यहाँ लिएर आउँछ नि कता कताबाट। मैले त्यसो कहाँ गाडी पाउँछु?
ए हेर्नु मात्रै आएको के भन्यो तेरो सोल्टीले? ए केटीले तलको मान्छेहरूले यो ओ बाफ्रे, बाटो त के छ त बे? Lots of foggy here. Be cautious. Life is precious. Precious, precious.
सबै खाएर बसेको भन्ने माउन्टेन कि भनिहाल्यो होइन। सोल्टी कस्तो जग्गामा गयो सन्दकपुर पनि हामी एउटा सोचेर लिएर जाने भनेर।
उसले चाहिँ भन्छ
जाने हो, जाने
छोरछार पाराहरू नि हिँडेर जाने होइन।
जानु आएको कहीँको लागि।
अय्या माथि पिरो भयो त बाफ्रे।
Good morning. अहिले चाहिँ हामी फर्किनु, गुड मर्निङ भन्नु केटा।
Good morning.
Good morning.
Good morning.
अहिले चाहिँ हाम्रो यो ट्रिप खतम भयो। अब way to home town, day 3 हो। जाँदैछ अहिले हामी भाया खरसाङ भएर, खरसाङ डल्ली पस्ने होइन, एक करोड हानी जानुपर्छ। र अहिले हामी निक्लियो कति बजी? 9 बजेर 6 मिनटमा। 7 बजीको प्लान थियो, केटाहरूलाई ढिलो गरेर यहाँ हाम्रो कुकले खाना बनाउनु आउन ढिलो भयो हो। अहिले हामी भर्खरै निक्लेको छ।
के भएको अरे?
रेलिङबाट। ए कुन जग्गा अरे यो? जमुनी, जमुनी भन्ने जग्गामा अहिले भर्खर उत्रेको छ। बिजनबारी आधा घन्टा भइसक्यो ट्राभल गरेको। यहाँ एकछिन लर्ड शिवको टेम्पल रहेछ हो। त्यो केटाहरू एकछिन फोटोसुटको लागि आएको, आएको बेलामा पस्दै हिँडेको। योलाई चाहिँ जमुनी भन्दै रहेछ। यहाँ एउटा ब्रिज छ। घाम लागिरहेको छ, मजाको छ। केटाहरू अगाडि। सोलर सिस्टम होइन यो? यहाँ चाहिँ छ लर्ड शिवको टेम्पल। भोक लागिरहेको छ, खाना केही खाएको छैन हौ। छुर्पी हालेको छु मुखमा, छुर्पी खाँदै हिँडिरहेको छु। कताबाट हौ? यताबाट होइन, यताबाट होला हौ। कुन चाहिँ रिजोर्टमा?
मेरोमा छ अलरेडी फोटो।
सुदीप भिडियो। भोक लागेको छैन केटालाई?
मैले त खाएँ टन्नै।
टन्नै खाएर आएकोले हो। हामी एकछिन जमुनी, कहाँ जमुनी नि जग्गा?
यो हो जमुनीको the famous place.
जमुनी। जमुनीको famous place.
Famous place, जसमा हामीले शिव मन्दिर भनेर जानिन्छ यो जग्गालाई। यो चाहिँ होली प्लेस भनिन्छ।
तपाईँहरू घुम्नु, होली प्लेस।
तपाईँलाई राम्रोसँगले देखाउनुको लागि चाहिँ भिडियो अगाडिसम्म जानुपर्छ है।
घुम्नुको लागि राम्रो छ जग्गा। ग्रुप फोटो खिचौँ न है एकपल्ट।
ल, यो ज्याकेटमै मात्रै छ फोटो, के को छ है?
मजाको रहेछ जग्गा। खोला पनि छ क्या यहाँ त? खोला।
ऊ तलबाट चाहिँ के हो त अन्त?
नन्दी कहाँ छ? नन्दी छैन अरे, यहाँ छ है। डमरू यहाँ छ हो। अलिक छेउमा छ। म एकपल्ट 360 मोड देखाउँछु ल। एकपल्ट 360 मोड हो। यहाँबाट चाहिँ यस्तो छ, यो यस्तो जमुनी पुरा। यहाँ एउटा ब्रिज छ, पुरा माउन्टेन माउन्टेन छ यस्तो। साथीहरूले फोटो स्न्याप हान्दैछ, स्न्यापसट। ठुलो छ मन्दिर चाहिँ यहाँ चाहिँ, अलिकति अग्लो भएको कारणले देखेको छैन हौ। नन्दी रहेछ यहाँ। फोटोसुट डन भयो, अब हामी निक्लिन आँटेको यहाँबाट। ओम नमः शिवाय। यहाँ नन्दी छ यतापट्टि अगाडि निक्लिँदैछ। हाम्रो साथी मन्दिर साथीले 10 मिनटको टाइम दिएको थियो, केटालाई 10 मिनट बेसी लगिसक्यो, अलिक बिच्किन्छ फेरि। खरसाङ पसेर दार्जिलिङ, ए, सरी, खरसाङ पसेर सिलगढी झर्ने भनेको। मान्छेको हस्पिटलमा सानो काम छ, त्यसले गर्दाखेरि हामी टाइम कति भयो? 9:55 निक्लिँदैछ। ओए, लेट हुन्छ है, 10 मिनट बेसी भइसकिसक्यो। हात्तीको छेउमा फोटोसोटो हान्दैछ केटाहरूले यहीँ। हिजो माथि साह्रो जाडो लागेको थियो, अलिक त्यस्तो जाडो लागेको छैन। अब त हामी झन् डाउन जाँदैछ, गरमै हुन्छ होला तल। जाउँ जाउँ, छिटो जाउँ। यहाँ पोखरी रहेछ, पोखरीको एउटा सर्ट। फोटो हान्ने? बेसी हाइट छैन रहेछ यसमा, बेसी हाइट छैन रहेछ, हाइट बेसी छैन रहेछ। मेटली आइपुग्यो। कता हो जग्गा थाहा छैन कता आइपुग्यो कि, तर आइपुग्यो केटाहरू सब। म तपाईँको।